विशेष अस्थायी अस्पताल बुटोलको आइसोलेसनको वार्डमा मृत्यु भएका 34 वर्षीय बाबुराम थापाकी श्रीमती रिताले आफ्ना पतिको मृत्यु अस्पतालको लापरवाहीले भएको भन्दै छानबिनको माग गरेकी छिन्। कोरोना भएको भन्दै अस्पतालले राम्रोसँग उपचार नगर्दा पतिले अनाहकमा ज्यान गुमाउँदा आफू अन्यायमा परेको थापा पत्नी रिताको भनाइ छ। दुबईबाट चैत 6 गते नेपाल आएका थापालाई भोलिपल्ट ज्वरो आएको थियो। मुर्गियाको आचार्य मेडिकल पुगेका उनलाई टाइफाइड भएको भन्दै औषधि दिइएको थियो। तर ज्वरो नरोकिएपछि उनी सरकारी हेल्थ पोस्टमा चेक गराएर 2 दिन घरमै बसे। कोरोनाको शङ्का लागेर चैत 13 गते ई रिक्सामा चढेर लुम्बिनी प्रादेशिक अस्पताल गएका उनको उपचारका क्रममा 16 गते निधन भयो। मृत्यु भएको भोलिपल्ट आएको रिपोर्टमा कोरोना संक्रमण नभएको पाइएको छ। भर्ना भएकै दिन नै चेक जाँच गरेर उपचार गरेको भए आफ्ना पतिको ज्यान जोगिने रिताले बताइन्। तर अस्पतालले बिरामी आफैलाई ज्वरो नाप्न दिने बाहेक अरू केही नगरी राखेको उनको दाबी छ। अस्पताल भर्ना भएको 4 दिनसम्म स्वाब परीक्षण गर्न काठमाडौँ नपठाएको र सास फेर्न गाह्रो भएको बिरामीलाई आइसियु वा भेन्टिलेटरमा नराखेको उनको आरोप छ। अस्पतालले राम्रोसँग चेक जाँच गरेर अक्सिजन दिएको भए मेरा श्रीमान बाँच्नुहुन्थ्यो होला। 26 वर्षीय रिता थापाले भनिन्, स्वाब पनि बिरामीको प्राण गएपछि मात्रै काठमाडौँ पठाएको भन्ने छ। यसको छानबिन गरी मलाई न्याय दिनु पर्यो। आफ्ना श्रीमान अस्पताल भर्ना भएपछि डाक्टर नजिक नपरेको, ज्वरो आफै नाप्नु परेको, तातो पानी समेत नदिइएको उनको आरोप छ। मृत्यु भएको दिनको बिहान 8:30 बजे श्रीमानसँग फोनमा कुरा हुँदा एकदमै दबेको स्वर सुनेको र त्यसपछि आफूले डाक्टरसँग बुझ्दा मोबाइलमा ब्याट्री सकिएर नबुझिएको होला, आत्तिनु पर्दैन भन्दै जवाफ पाएको उनी बताउँछिन्। काठमाडौँ लैजानु पर्ने भयो, 4-5 जना मान्छे लिएर आउनु भन्दै 11 बजेतिर अस्पतालबाट फोन आयो। रिताले भनिन्, सहयोगको लागि मान्छे खोज्दा खोज्दै 1 बजेतिर उहाँ बित्नुभयो भने। उपचारमा भएको लापरवाहीबारे निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही र आफूलाई राहतको व्यवस्था नभएसम्म शव नबुझ्ने अडान उनले लिएकी छिन्। क्षेत्री युवा समाज प्रदेश 5 का अध्यक्ष हरि छेत्रीले कोरोना विशेष अस्पताल भनेर प्रचार गरिएको उपकरणविहीन अस्पतालमा बिरामीप्रति न्यूनतम मानवीय व्यवहार समेत नभएको टिप्पणी गरे। भन्छन्, ज्वरो आएका जति सबै बिरामीलाई जबरजस्ती हुलेर कोरोना विशेष अस्पताल भन्दै प्रचार गर्ने काम तुरुन्त रोकियोस्। सामाजिक अभियन्ता मुक्तिराज पौडेल कोरोना विशेष अस्पताल भन्दै लुम्बिनी धागो कारखानामा हतार हतार तयार पारिएको अस्पताललाई क्वारेन्टाइन मात्र भन्न मिल्ने बताउँछन्। उनका अनुसार त्यहाँ न स्वास्थ्य कर्मीलाई चाहिने सुरक्षा सामग्री छन्, न त उपचारका लागि आवश्यक मेडिकल उपकरण। एकै ठाउँमा लहरै बिरामी राखेर प्रदेश 5 ले कोरोना विशेष अस्पताल खोलेको प्रचार गरिएको उनको टिप्पणी छ। लुम्बिनी प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनाल भने कोरोना विशेष अस्पतालमा आइसियु र भेन्टिलेटर राख्ने प्रक्रिया अघि बढेको बताउँछन्। त्यहाँ कन्सल्टेन्ट डाक्टर, मेडिकल अफिसर र नर्सिङ स्टाफ गरी 15 जनाको टिम रहेको उनले बताए। उनका अनुसार मृतक थापाको तल्लो श्वास नलीमा समस्या यानि कि एलआरटीआई थियो। श्वास प्रश्वासमा समस्या देखिएपछि आइसियु लैजाने तयारी गर्दा गर्दै थापाको मृत्यु भएको डाक्टर खनालले बताए। सैना महिना 4 सिसौ डाँडामा मासिक 3500 रुपैयाँ भाडाको कोठामा बसेका थापा दम्पतिका 7 वर्ष र 6 वर्षका 2 छोरा छन्।